जीवन प्रभु, हृदयमा अझै प्रार्थना गर्नेछु। म आउँछु प्रभु तपाईँमा।
पवित्र आत्मा
मेरो हृदयलाई परिवर्तन गर्नुहुने तपाईँ हुनुहुन्छ।
हुनुहोस् तपाईँ, छुनुहोस् तपाईँको शक्ति। स्वागत गर्छौँ हृदयमा प्रभु, स्वागत गर्छौँ परमेश्वर। हाम्रो बिचमा हुनुहोस् परमेश्वर।
आउँछु मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ। त्यो प्रेमको शक्तिले अँगाल्नुहोस् तपाईँको प्रेमले नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। पर्खन्छु म शिर माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। खोल्नुहोस् आँखा, देख्न सकौँ प्रेमको ज्ञान जसै तपाईँमा भित्र बास गर्नुहुन्छ। नयाँ गर्नुहोस् हृदय आफ्नो योजना संसार हरेक दिन जिउन। त्यो प्रेमको शक्तिमा अँगाल्नुहोस् तपाईँको प्रेमले नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्।
तपाईँको नाउँको महिमा अनि प्रशंसा सदा होस् पवित्र आत्मा, तपाईँलाई धन्यवाद छ। धन्यवाद परमेश्वर। जसरी तपाईँको वचनमा भन्दछ प्रभु, सर्वोच्च परमेश्वरको नामबाट भजन गाउनु, तपाईँको बिहानको करुणा अनि बेलुकाको तपाईँको विश्वसनीयताको घोषणा गर्नु असल कुरा प्रभु। हामी सत्यमा तपाईँको नाउँको घोषणा गर्छौँ, किनभने तपाईँ त्यो प्रशंसाको योग्य हुनुहुन्छ।
साँच्चै नै प्रभु, तपाईँ जीवित प्रभु हुनुहुन्छ अनि तपाईँ सर्वज्ञानी प्रभु तपाईँ हुनुहुन्छ।
प्रभु धन्यवाद तपाईँलाई। जसरी तपाईँको वचनले भन्छ प्रभु, दाउदले भन्दछ पवित्र आत्मा, म परमप्रभुको बारेमा भन्नेछु, मेरो शरण स्थान र मेरो किल्ला तपाईँ हुनुहुन्छ।
अनि प्रभु, हामी तपाईँको नाउँलाई नै हामी घोषणा गर्छौँ। तपाईँ सृष्टि अनि पृथ्वीका
ओ प्रभु, हाम्रो किल्ला तपाईँ हुनुहुन्छ, हाम्रो ढाल तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँ साँच्चै नै
हामी तपाईँलाई धन्यवाद नदिकन रहन सक्दैन प्रभु, किनभने तपाईँ त्यो प्रशंसाको योग्य हुनुहुन्छ। हामी तपाईँको नाउँलाई हामी उच्च स्वरले तपाईँको महिमा गर्छौँ, तपाईँको बढी बढाइ गर्छौँ।
प्रभु, तपाईँको
होसना तपाईँ दाउदको पुत्रलाई, मारानाथा इमानुएल, होसना तपाईँलाई महिमाका राजा, होसना तपाईँलाई, होसना, होसना दाउदको पुत्र, होसना तपाईँलाई। Thank you Lord. तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। जब तपाईँको नाउँमा हामी भेला हुन्छ भने हाम्रो बिचमा उपस्थिति दिनुहुने, एकैचोटि जताततै उपस्थिति दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया, धन्यवाद परमेश्वर। तपाईँ चाहिँ कोही पनि छैन पवित्र आत्मा,
तपाईँले हामीलाई छुटकारा दिनको लागि
न हुन आउँछ, न भयो, न हुने थियो। तपाईँ मात्र एउटै परमेश्वर, एउटै चट्टान हुनुहुन्छ।
उपस्थितिमा अझै हामी जाउँ, अझै प्रभुको उपस्थितिमा हामी अझै जाउँ।
जब हामी तपाईँलाई खोज्छौँ भने प्रभु जीवनको नदी तपाईँले बहाउनुहुन्छ।
उज्यालोमा अझै हामीलाई
तिर्खाउनेहरू म कहाँ आऊ भन्नुहुन्छ तपाईँले, अनि त्यसलाई तृप्त पार्ने चाहिँ तपाईँ हुनुहुन्छ प्रभु।
अझै हामी उपस्थितिमा हामी जाउँ।
निको पार्नुभयो, तपाईँ घायल हुनुभयो,
तपाईँको योजना प्रभु महान छ।
हाम्रो लागि
तपाईँ कोही पनि नाश नहोस् भन्ने तपाईँ चाहनुहुन्छ प्रभु।
हामीले खानुपर्ने पोहोरका
धन्यवाद छ तपाईँलाई प्रभु। हामीले कहिले पनि तपाईँलाई खोजेनौँ, तर तपाईँले हामीलाई खोज्नुभयो।
हामीले आज तपाईँ
धन्यवाद परमेश्वर, धन्यवाद तपाईँलाई।
हामी यो समय उपस्थितिमा जाँदै उहाँको त आश्चर्य कामहरूलाई अझ स्मरण गर्दै हामी घोषणा प्रभुको शक्तिलाई अझ हामी घोषणा गर्दै हामी उपस्थितिमा जाउँ।
अचम्म र अद्भुतको कामहरू गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो बिचमा आउनुभएको लागि तपाईँलाई धन्यवाद छ प्रभु।
उहाँलाई उचाल्नेछौँ। उहाँले गर्नुभएको प्रेमलाई आज हामी सम्झँदै
तपाईँलाई धन्यवाद छ परमेश्वर, धन्यवाद छ तपाईँलाई। हाम्रो बिचमा तपाईँ हुनुहुन्छ प्रभु। यो समयमा तपाईँलाई महिमा, तपाईँलाई धन्यवाद छ, धन्यवाद छ तपाईँलाई प्रभु।
तपाईँले हामीलाई धर्मी
जसै तपाईँको
तपाईँले हामीलाई
हाम्रो बिचमा तपाईँ हिँडडुल गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
शक्तिको घोषणा गर्छौँ,
आज तपाईँ मरेर हामीलाई अनि तपाईँ मरेको
जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ,
अनि तपाईँले हामीलाई परमेश्वर
जसै तपाईँको शक्तिको घोषणा गर्छौँ,
आज देशको परमेश्वर हामी धन्यवाद।
जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ,
मानिस भएर होचिनुभयो,
टुटेको हृदय जोड्नु,
आज हामी
बन्धस फुकाउनु हो, हामी घोषणा गर्ने हाम्रो प्रभुलाई, अन्धकार हटाउनु हो, आफ्ना हातहरू उचाल्दै भनौँ प्रभुलाई।
ओ धन्यवाद छ तपाईँलाई। साँच्चै नै प्रभु, तपाईँ जिउँदो हुनुहुन्छ। जब तपाईँको नाममा हामी आउँदछौँ, मानिसको तेलले हामीलाई अभिषेक गर्नुहुन्छ। तपाईँको आत्मा हामीमाथि फैलाउनुहुन्छ प्रभु। ओ तपाईँ कति महान हुनुहुन्छ। तपाईँ जस्तो शक्तिशाली परमेश्वर कोही नै छैन। ओ प्रभु, धन्यवाद तपाईँलाई। येशू, तपाईँलाई महिमा गर्छौँ, आदर गर्छौँ।
हामी तपाईँलाई घोषणा गर्दछौँ। अनि प्रभु, हामी तपाईँलाई स्वागत तपाईँलाई।
ओ दयाको सागर, प्रेमको खानी तपाईँ हुनुहुन्छ।
तपाईँको आश्चर्य कामहरूलाई आज हामी सम्झाउँदछौँ।
ओ तपाईँलाई महिमा, तपाईँलाई धन्यवाद।
तपाईँले हाम्रो मानिस जातिहरूलाई प्रभु त्यो प्रेम तपाईँले गर्नुभयो। आज हामी बिर्सिन सक्दैनौँ प्रभु, हामी तपाईँको नामलाई हामी धन्य गर्दछौँ।
तपाईँलाई जति नै धन्यवाद दिए पनि कमी नै हुन्छ प्रभु,
तपाईँको त्यो शक्तिलाई हामी घोषणा गर्दछौँ प्रभु तपाईँलाई, किनभने प्रभु, आज जसरी प्रभु हामी तपाईँलाई आराधना गर्दछौँ, तपाईँको नाममा हामी जब घोषणा गर्दछौँ प्रभु, आज हामी टुटेका हृदयहरूलाई प्रभु जोड्नुहुने तपाईँ हुनुहुन्छ प्रभु।
किनभने तपाईँ योग्य अधर्म र पापहरूलाई धोए पनि शुद्ध गर्ने प्रभु तपाईँ हुनुहुन्छ। ओ प्रभु, तपाईँलाई महिमा। हालेलुया येशू, हालेलुया। ओ अब्बा, हालेलुया। धन्यवाद छ तपाईँलाई। हाम्रो अब्बा, हाम्रो पिता तपाईँ हुनुहुन्छ प्रभु। जब हामी अब्बा पिता भनी पुकार गर्छौँ भने तपाईँले सबै कुरा हामीलाई दिनुहुन्छ प्रभु। हाम्रो हरेक कमजोरीहरूमा तपाईँ सहायता गर्ने परमेश्वर, हाम्रो बल, हाम्रो ताकत तपाईँ हुनुहुन्छ। निराशाहरूमा आशा दिने प्रभु तपाईँ हुनुहुन्छ। अशान्तिमा शान्ति दिने प्रभु तपाईँ हुनुहुन्छ। किनभने तपाईँ शान्तिका सेवक अनि शान्तिका राजकुमार तपाईँ हुनुहुन्छ। धन्यवाद छ तपाईँलाई, धन्यवाद छ तपाईँलाई, धन्यवाद छ तपाईँलाई। हाम्रो चट्टान हुनुहुन्छ, हामीलाई सधैँभरि प्रभु आगोको पर्खालभित्र राख्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो सुरक्षा, हाम्रो ढाल हुनुहुन्छ तपाईँ।
अनि परिवार, हामी यस समयमा त्यो प्रभुको उपस्थितिमा हामी छौँ।
धन्यवाद। ओ जीसस,
हामी यस समयमा प्रभु, हामी एकछिन शान्त रहनेछौँ।
ओ
यस समय प्रभुको उपस्थिति आज हाम्रो माझमा छ। आज प्रभु प्रत्येकको हृदयमा झाँक्दै हुनुहुन्छ, प्रत्येकको हृदयमा बास गर्न चाहँदै हुनुहुन्छ। किनभने हाम्रो हृदयमा हामीले अन्य कुराहरूलाई हामीले राखिरहेका हुन्छौँ, तर आज यस समयमा प्रभुले हाम्रो हृदयमा बाहिरी कुराहरूलाई हटाउँदै आज प्रभुले आफ्नो स्थान ग्रहण गर्दै हुनुहुन्छ।
ओ जीसस, तपाईँको
आज हामी जसरी प्रभुलाई आराधना गर्दैछौँ, जसरी प्रभुलाई हामी प्रभुको त्यो प्रेमलाई हामी घोषणा गर्दैछौँ, जसरी प्रभुको त्यो शक्तिलाई आज हामी घोषणा गर्दैछौँ, आज त्यो घोषणाको कारणले गर्दा हाम्रो जीवनमा जो शक्ति उत्पन्न गराउँदै हुनुहुन्छ प्रभुले।
लर्ड, धन्यवाद छ परमेश्वर।
अनि प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किन तपाईँ महान प्रभु हुनुहुन्छ।
तपाईँ हाम्रो बिचमा आइदिनु भयो।
तपाईँको उपस्थिति आज जसरी हामीलाई दिनुभएको छ,
धन्यवाद, तपाईँ हाम्रो बिचमा आइदिनु भएकोलाई, हामीलाई छुनु भयो प्रभु।
जसरी हामी तपाईँलाई आराधना गर्दछौँ, जसरी बाइबलमा जसरी तपाईँले तपाईँको जनहरूको कुरा तपाईँले देखाउँदै हुनुहुन्छ, पावल र सिलासले जसरी जेलखानाको अवस्थाहरूमा जसरी आराधना प्रभुलाई गर्दै थिए, प्रभुलाई आराधना एकदमै मग्न भएर प्रभुलाई आराधना गर्दै थिए।
हामीसँग तपाईँ रहनुभयो, हामी भित्र बास गर्नुभयो। Yes, Lord.
उनीहरूसँग बजाउने कुराहरू केही पनि थिएन।
Oh, Yesu.
अनि उहाँको हरेक कुराहरूमा एकदमै गाह्रो अप्ठ्यारोको कुराहरू थियो। हातहरू साङ्लीले बाँधिएको कुराहरू पाउँछौँ।
Oh, Jesus.
अनि बस्ने स्थान पनि राम्रो थिएन होला। अनि त्यसै गरी लाउने कपडा पनि राम्रो थिएन होला। उनीहरूले खाना पनि पाइरहेको थिएन होला। हामी त्यो इमेजिन गर्ने क्रमहरूमा त्यति कुराहरू हामी सम्झाउँछौँ, तर त्यो वास्तविक कुराहरूमा धेरै कुराहरू हामीले कल्पना गर्नै नसकिने कुराहरू उहाँको स्थानमा रहेको थियो स्थानमा पनि, त्यो अवस्थामा पनि अड्किरहेको कुरा हामी पाउँदैनौँ। तर त्यो स्थानबाट माथि उठिकन प्रभुलाई आराधना गरिरहेको थिए, प्रभुलाई प्रशंसा गरिरहेको थिए र प्रभुको उपस्थितिमा अझै नजिकमा गइरहेको थियो। अनि प्रभुको त्यो आराधनाले गर्दा उहाँको त्यो साङ्लाहरू तोडिएको कुरा पाउँछौँ, त्यो बन्धनहरू तोडेको कुरा पाउँछौँ।
Oh, Jesus.
प्रभुको त्यो शक्तिलाई घोषणा गरेको कुराले गर्दा प्रभुले ती सबै कुरा बन्धनहरूलाई तोडेको कुरा पाउँछौँ।
Yes, Lord.
आज यो समयमा पनि तपाईँको त्यो बन्धनहरूलाई आज प्रभुले तोड्दै हुनुहुन्छ। तपाईँको त्यो साङ्लाहरूलाई प्रभुले तोड्दै हुनुहुन्छ।
Oh, Papa, hallelujah. Yes, Lord, hallelujah.
तपाईँको हरेक बाधाहरूलाई प्रभुले परमेश्वरले हटाउँदै हुनुहुन्छ।
Oh, पवित्र आत्मा, हामी तपाईँको नाउँमा प्रभु, हाम्रो जीवनमा नतोडिएका कुराहरू हामी तोड्न तपाईँ घोषणा गर्छौँ।
प्रभु तपाईँको नजिकमा, ओ येशू
तोडिएर फोडिएर हामी तपाईँमा आउँदछौँ।
प्रभु तपाईँलाई धन्यवाद, किनभने तपाईँ जिउँदो प्रभु हुनुहुन्छ।
धन्यवाद छ परमेश्वर।
अनि तपाईँ येशू नाममा जो शक्ति छ नि अरू कुनै कुराहरूमा छैन प्रभु।
Yes.
अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको उपस्थिति जसरी हामीलाई दिनुभएको छ।
Hallelujah. Hallelujah. Oh, Jesus, hallelujah.
जसरी पावल र सिलासले त्यो बन्धनबाट छुटकारा पाएको थियो, आज हामीले पनि त्यो छुटकारा तपाईँले दिनुभएको छ।
Yes, Lord. Yes, पवित्र
ओ येशू तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद।
आउनुहोस् यो समय।
प्रभुको उपस्थितिमा
धन्यवाद छ
उहाँलाई आराधना गरौँ, हाम्रो हृदयदेखि प्रभुलाई आराधना गरौँ। यो समय
धन्यवाद छ प्रभु, धन्यवाद छ तपाईँलाई परमेश्वर।
स्तुति र आराधना माथि जाँदछ।
ओ पवित्र आत्मा तपाईँलाई। Yes.
जब हामीले स्तुति र आराधना प्रभुलाई चढाउँदछौँ, आशिष लिइकन आज हामीलाई माथि सार्नुहुनेछ।
Yes, Lord. Hallelujah. Oh, hallelujah.
आफ्ना हातहरू उचाल्दै माथितर्फ आफ्ना हातहरू उचाल्दै प्रभुलाई भनौँ,
Oh, पवित्र
तपाईँ
हालेलुया। प्रभु हामी एकचोटि प्रभुलाई ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिन्छौँ।
जिउँदो हुनुहुन्छ प्रभु।
येशू तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु स्तुति र आराधना माथि जाँदछ, आशिष लिइकन तल आउँदछ। जसरी प्रभु तपाईँले हामीलाई त्यो आशिषले भर्नुभएको छ, तपाईँको त्यो प्रेमले आज हामीलाई भर्नुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको जिउँदो उपस्थितिको लागि हामीलाई धन्यवाद दिन्छौँ। आज यतिका तपाईँको जनहरू आज हामी भेला भइकन प्रभु हामी तपाईँलाई आराधना गर्न पायौँ प्रभु। कतिले यो समय पाउन पनि सकिएन प्रभु, तर आज हामीले यो समय पाएका छौँ प्रभु। यो अमूल्य समय आज हामीले पाइकन प्रभु हामी तपाईँलाई आराधना गर्न पाएका छौँ। तपाईँको नाउँलाई नै हामी धन्यको भन्न पाएका छौँ प्रभु। प्रभु हामी तपाईँलाई हृदयदेखि तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो समयलाई फेरि पनि प्रभु हामी तपाईँको हातमा राख्दछौँ। अब जति पनि बाँकी भागहरू छन् प्रभु, ती सबै कुराहरू तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँको इच्छा र योजनामा तपाईँले चलाउनु भएको छ प्रभु। सबै आदर, भक्ति र महिमा प्रभु तपाईँलाई चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैजना बसिदिनु होला। अब म यो समयलाई फेरि पनि आज।